आहा, कस्तो मिठो आवाज। यो आवाज सुनिसकेपछि त मेरो मनले पटक्कै मानेन। एकचोटि यो भिडियो सुनेर त हेर्नुहोस्। यो भिडियो सुन्दै गर्दाखेरि मैले यो भिडियो नबनाई मेरो मनले मान्नै मानेन। मलाई कता कता आफैलाई आत्मग्लानि भएको जस्तो आभास भयो। त्यही भएर मैले यो भिडियो बनाइरहेको छु। यति मिठो आवाज छ, यो आवाजले त न्याय पाउनै पर्छ। सर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको गीत चाँडोभन्दा चाँडो सुन्न पाऊँ। दर्शक एकैछिन आउनुहोस् त, सुनौ त एकचोटि सुन्नुहोस् है।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया, थाहै नपाई सुटुक्कै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ। हो र साँच्ची छ है पिपलु र बर।
हो, सुन्नुभयो नि होइन हजुरहरूले? म हुन त एक सङ्गीत प्रेमी भएकोले गर्दाखेरि होला मलाई यस्तो गीत सङ्गीत अत्यन्तै मनपर्छ। गीत सङ्गीतभित्र हराउने गर्दछु अनि रमाउने गर्दछु। हेर्नुहोस् त कस्तो मिठो आवाज रहेछ उहाँ सरको। अनि यो गीत सुन्दै गर्दाखेरि त मैले कैयौँ पटक सुने, कस्तो मिठो, कति आनन्द भयो के। अनि त्यही भएर त मैले फेरि यो भिडियो बनाएको छु ताकि तपाईँहरूमाझ पनि पुगोस् उहाँको आवाज। अनि यो आवाजले चाहिँ न्याय पाउनुपर्छ है, त्यो स्थानमा पुग्नुपर्छ भनेर यो भिडियो बनाएको छु। सायदै उहाँले हुन त यति मिठो आवाज छ, उहाँले न्याय पाइसक्नु भएको छ कि, उहाँको आवाजले न्याय पाइसकेको छ कि होइन, पाएको छ भने।